हिजो भनेको होइन र, च्याउ र खाने मम्मी भनेको होइन त हिजो।
हो त के अरे हिजो।
कस्तो मिठो छ है कान्छी त्यो। यो अब हाम्रा छैन यहाँ चामल, त्यही गहुँको हो, गहुँ पनि अब हाम्रा छैन न किनेर खाने हो। अनि कोदाको खाना त हुन्छ त। त हुन्छ अरे। म निद्रा लाग्छ आनन्द,
तातो गराउँछ।
अब तातो भयो भने कान्छी मस्तसँग चाहिँ आनन्दले निद्रा लाग्छ अरे, ज्यानलाई चाहिँ सन्चो गराउँछ अरे। यस्तो
तरकारी मिसाइ भन्छ, किन मिसाउनु नि?
ट्याप्प डुब्दै खाँदै गयो भने।
नमस्ते, good morning, welcome back to our YouTube channel. साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ? हामी त अब कहाँ जाने के गर्ने भनेर हामी अब तयारी अवस्थामा छौँ।
ल साथीहरू, हाम्रा चाहिँ आज यसरी चाहिँ नास्ता खाँदै हुनुहुन्छ आमाले र दिदीले। के छ त दिदी, हल्ली चल्ली?
यस्तै छ, के हुने हो।
मिठा मिठा छन् मकै?
मिठा खानु मकै, चिया नि मिठो छ, मकै नि मिठो छ।
चिया नि मिठो छ।
खाने बस्ने, खाने बस्ने चिया नि हो।
त्यही त।
घुम्ने।
आजको नास्ता चाहिँ हाम्रो आज विशेष यो मुरली मकै भन्छौँ साथीहरू। मुरली मकै चाहिँ टक्कसँग चाहिँ खाने। ल उता आमा हुनुहुन्छ,
यस्ता मकै बुढाबुढीले खान सकिने।
यता चाहिँ दिदी। ल छुट्याउनुहोस् है, को आमा हो को छोरी हो, यसो हेर्नुहोस् त साथीहरू।
छुट्याउनु जस्तै छैन।
कस्तो छ। ए यहाँ मकै खाने टक्कसँग बसेर यसरी चाहिँ मकै खाँदै गफ लडाउँदै यस्तै हो साथीहरू, यस्तै छ। हामी पनि एक थाल ल्याएर बसे हामी यतातिर। ल हेर्नु यहाँ यस्तै कालो चिया खाने हो साथीहरू। अब यो ब्ल्याक लेभल है, यस्तै छ है, टक्क यसरी चाहिँ गर्नुपर्छ। के छ त?
ठिक छ बरु,
ठिक छ नि?
ठिक छ। मकै खान लाग्छौँ है। हेलो साथीहरू, अहिले हामी दिउँसोको खाजा नास्ता भने पनि यहाँ मकै साथीहरू भर्र फुला उठाएर मकैको आज नास्ता पपकर्न।
पपकर्न है साथीहरू, यो धनी मानिको चाहिँ पपकर्न।
यल्नीको पपकर्न,
अब हामी गरिब मान्छेहरूको चाहिँ
फुला मकै, मुरली मकै।
मकैका ठेला भन्ने चाहिँ चलन छ त्यो साथीहरू, यस्तै हो।
ठेला होइन, अब फुला हो। फुला मकै के फुला मकै कहाँ पपकर्न हो र?
पपकर्न भनेर चाहिँ मान्छेले नि साथीहरू यसरी चाहिँ पछि किनेर खान्छन्। यो मकैलाई नि टक्कसँग ब्रान्डेड चाहिँ बनाउनु पाइयो भने
कति फाइदा हुन्थ्यो, कति कमाइ हुन्थ्यो भने हामीले जानिन पो, गर्ने पो नै केही नै, खाना मात्र जान्ने, त्यही त हुन्थ्यो नि।
एकदम एकदम राम्रो हुन्थ्यो साथीहरू। अब यसरी चाहिँ टक्क यसलाई चाहिँ ब्रान्डेड बनाएर बेच्ने कि पुरा लेबलिङ गरेर बेच्ने हो भने दामी हुन्थ्यो साथीहरूलाई।
प्याकिङ गर्नु
हेर्नु
हामी जाँगरै छैन, ढङ्गै छैन।
अब यस्तै छ यी, गरे त हुन्थ्यो, अब गरिन्न।
त्यही त गरे त हुन्थ्यो नि,
अब यस्तै हो, खाना मिठै हुन्छ,
खाना मात्र जान्ने भयो हामी। यस्तै हो
गर्नुपर्छ। आज चाहिँ हाम्रोमा अलिअलि पानी आयो, पानी आइसकेपछि यसरी चाहिँ अहिले मौसम चाहिँ खुलेको छ साथीहरू।
मौसम, अहिले घाम लागिरहेका छन्।
ल हेर्नु, खेतमा चाहिँ उता मकैहरू चाहिँ छन् उतातिर। ल हेर्नु साथीहरू, यतातिर चाहिँ यस्तो छ। आज चाहिँ पानी आएर मजाले चाहिँ पानी एकछिन आयो अनि यसो खुलेको छ। ल हेर्नुहोस् त्यताको मौसम पनि कति मजाले चाहिँ खुलिरहेको छ। ल हेर्नुहोस् त, क्लियर छ है त अहिले चाहिँ। ल यसरी चाहिँ म हजुरहरूलाई चाहिँ देखाउँदैछु साथीहरू, ल हेर्दै जानुहोला के कस्तो लाग्छ है त। यतातिरको दृश्य भनेको चाहिँ यो सिद्ध बाबादेखि उता अगाडिसम्मको चाहिँ दृश्य चाहिँ म यसरी देखाइरहेको छु हजुरहरूलाई।
खानु देखिन्छ कि कस्तो हिँडेछ।
ल हेर्नुहोस्, हामी चाहिँ यसरी यो बुटोल नजिकै चाहिँ हाम्रो यस्तो पहाडहरू पनि छ है त साथीहरू। ल मैले यसरी चाहिँ हजुरहरूलाई अहिले म देखाइरहेको छु। ल हाम्रो तुलसी दाई पनि आउनुभयो साथीहरू। ल हेर्दै जानु है त, कस्तो लाग्छ हजुरहरूलाई यसो हेर्नु होला।
ल हेर्नुहोस् त्यहाँ के भन्दै हुनुहुन्छ तुलसीराम पौडेलजीले चाहिँ, दाजुले के भन्दै हुनुहुन्छ।
गर अहिले बाल्टीभर दुध दिनुहुन्छ अनि लैजानुहुन्छ
ल हेर्नुहोस् यतातिर चाहिँ यस्तो राम्रो खालको चाहिँ यो विदेशी स्टाइलको चाहिँ घर छ हो साथीहरू। ल हेर्नु त यहाँ कस्तो लाग्छ हजुरहरूलाई, टक्कसँग हेर्नुहोस् है के कस्तो लाग्छ। ल यसरी चाहिँ मैले यसरी हजुरहरूलाई चाहिँ यसो देखाउँदैछु। ल हेर्नुहोस् यतापट्टिको दृश्य पनि म देखाउँदैछु साथीहरू। ल हेर्दै जानुहोला, यतापट्टि चाहिँ यस्तो छ है त। म चाहिँ आज फेरि यसरी चाहिँ यो सबै कुरा यसरी देखाउँदै म चाहिँ एउटा ब्लग चाहिँ बनाइरहेको छु। ल हेर्नुहोस् साथीहरू, यतातिर चाहिँ मजाले खेतमा काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त यी यस्तो छ है हाम्रो छिमेकीहरूको घरहरू। ल हेर्नु यहाँ यस्तो छ साथीहरू। ल हेर्दै जानुहोला, यस्ता घरहरू छन् है यतापट्टि चाहिँ। ल त्यहाँ खेतमा चाहिँ यसरी काम हुँदैछ साथीहरू। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ ल हेर्दै जानुहोला। यतापट्टि चाहिँ हल्का तोरी चाहिँ जम्मा गरेको अवस्था छ। उतापट्टि चाहिँ टक्कसँग यसरी त्यो बाटोबाट गाडी चाहिँ गइरहेको छ साथीहरू। ल हेर्नुहोस् हजुरहरूले चाहिँ हेर्दै जानुहोला, हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ है त साथीहरू।
आजको मौसम पानी पऱ्यो बिहान,
यस्तै छ हो।
अहिले बादल पनि निस्किरहेको छ, घाम पनि लागिरहेको छ साथीहरू। यो मौसम अहिले आजको बुटोलको मौसम कतिखेर पानी आउने कतिखेर घाम लाग्ने छ। अनि पानी आउला जस्तो नि अब आउँछ कि के गर्छ है। ल
अलिअलि बादल पनि देखिएको छ है साथीहरू। ल हेर्नु त साथीहरू, आकाशमा यस्तो बादल पनि देखिएको छ हल्का हल्का भने। आज चाहिँ पानी परेको भएर होला एकदम सफा पनि देखिएको छ, क्लियर छ है त साथीहरू। ढुँडी लागेको छैन, ढुँडी नलागेपछि चक्क देखिएको छ, चट्ट टाढा टाढासँग चाहिँ देखिरहेको छ साथीहरू।
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि नभुल्नुहोला साथीहरू भन्दै हाम्रो भिडियो हेरेर हजुरलाई के कस्तो लाग्छ, मन परे लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु पनि नभुल्नुहोला साथीहरू।
ल हेर्दै यस्तै यस्तै चाहिँ मुखमा गाँस नहाल्नुहोस् कि सक्नुहोस् हजुरले, मुखमा गाँस सकेर बल्ल बोल्नुहोस्।
मुखमा गाँस पनि राख्नुपर्छ।
ल हेर्नुहोस् त साथीहरू, यस्तो छ है हाम्रो घरतिर नि, यस्तो छ है साथीहरू। ल हेर्नु सरर म चाहिँ यसो देखाइदिन्छु है त हजुरहरूलाई। यस्तो छ है साथीहरू, यो चाहिँ बटौली बजार है साथीहरू। यस्तो छ है अहिले छ्याङ्ग यस्तो। यो चाहिँ यो अहिले यो खुलेको बेलामा, आकाश खुलेको बेलामा चाहिँ यस्तो देखिएको छ है साथीहरू। ल हेर्नु, म चाहिँ यसरी देखाइदिन्छु। अब साथीहरू, अब यतातिर चाहिँ हो यो इँटा उतारेदेखि तलपट्टि चाहिँ अब यो मकै, यो हरिया साना मकै भएको तोरी सुकेकोदेखि उतापट्टि यसमा चाहिँ टन्न 38वटा घडेरी चाहिँ बन्दैछन्। ल हजुरहरूलाई चाहिँ चाहियो भने कहाँ कहाँदेखि चाहिँ हाम्रो भिडियो हेर्नुहुन्छ, हजुरहरूलाई आवश्यक परेमा मसँग चाहिँ सम्पर्क गर्नुहोला है त। यहाँ चाहिँ टक्क अब यो एरियामा यो त्यताको घरदेखि उतापट्टि अनि गएर उता इँटा थुपारेदेखि तलपट्टि चाहिँ यहाँ टक्कसँग चाहिँ पलटिङ चाहिँ हुँदैछ साथीहरू। ल हजुरहरूले चाहिँ टक्क हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हजुरहरूलाई आवश्यक पर्यो भने घडेरी लिन पनि सक्नुहुन्छ है साथीहरू। ल हेर्नुहोस् यहाँ यस्तो छ हौ। यतापट्टिको दृश्य पनि म टक्कसँग यसरी चाहिँ म देखाउँछु है त। ल हेर्नुहोस् अब यस्तो छ। यतातिर चाहिँ टक्कसँग चाहिँ तोरी खल्ने काम भइरहेको छ। अब यतातिर चाहिँ हाम्रो पनि अब यतापट्टि चाहिँ ल हेर्नुहोस् साथीहरू, अब तोरी यहाँ चाहिँ तोरी उखल्ने बेला हुन लागिसकेको छ है त साथीहरू। ल हेर्नुहोस् यहाँ यस्तो छ है साथीहरू। ल हेर्नुहोस् यहाँ, हेर्नु त यहाँ यस्तो छ है घरहरू, यस्तो चट्ट छ है साथीहरू, टक्कसँग। यतातिरको अवस्था नि यस्तो छ दृश्य चाहिँ साथीहरू भन्दै। ल हेर्ने यहाँ यतातिरबाट चाहिँ मैले उहाँ तल हाम्रो उहाँ के खाइदिए अरे साथीहरू। अब म्याडमले चाहिँ त्यहाँ के भन्दै हुनुहुन्छ भन्ने कुरो हेर्नुहोस् त्यहाँ साथीहरू। यस्तै छ। ल यसरी चाहिँ म हजुरहरूलाई चाहिँ म यसो देखाउँदैछु है त। ए यतापट्टिका यताको दृश्य पनि म यसो देखाउँदै देखाउँदै चाहिँ जान्छु है त। ल साथीहरू, हामीहरूले चाहिँ टक्कसँगै यहाँ यो ड्रागन फ्रुट चाहिँ यसरी लगाएका छौँ। ल हेर्नुहोस्, यत्रो भइसकेको छ, के राम्रो भइरहेको छ ए ड्रागन फ्रुट चाहिँ। ल हेर्नु यहाँ यसरी हुर्कँदैछ। यो ड्रागन फ्रुट पनि हामीहरू लगाएका छौँ साथीहरू। ल हेर्नुहोस् यतातिर चाहिँ यस्तो छ। ल हेर्नुहोस् यहाँ, ल हेर्नु यहाँ ठोक्दै कुखुरा चराउँदै यस्तो छ म्याडमको खबर साथीहरू। ल हेर्नु यो चाहिँ यो हाम्रो यताको चाहिँ यो मोतीपुर स्कुल भन्छ है साथीहरू। यो चाहिँ यस्तो छ यतातिर। अनि यताको दृश्यहरू पनि म टक्कसँग चाहिँ हजुरहरूलाई यसरी देखाउँदैछु साथीहरू। ल हेर्नु त, यस्तो छ है साथीहरू। ल हेर्दै जानुहोला हजुरहरूले के कस्तो लाग्छ है त। म चाहिँ अहिले यो छतबाट टक्कसँग चाहिँ यसरी हजुरहरूलाई देखाइरहेको छु साथीहरू हाम्रो यताको भ्युजहरू। आज आकाश खुलेको छ है, पानी परेर हल्का हल्का। यही क्रममा चाहिँ मैले यसो भिडियो बनाउँदै थिएँ है त। एउटा सानो भ्लग चाहिँ म बनाइरहेको छु। ल साथीहरू, हजुरहरूले चाहिँ हेर्दै जानुहोला। म चाहिँ फेरि अहिले कन्टिन्यू भ्लगमा चाहिँ म आउने नै छु है त साथीहरू। ल फेरि कन्टिन्यू भ्लगमा चाहिँ हामी भेट्नेछौँ है।
कोदाको हलुवा र च्याउको तरकारीसित अब ढेँडो कम कम किन मलाई त देऊ त ढेँडो हजुर कम कमै कोदाको हलुवा
ट्वाक्क लाएर यसरी चाहिँ खनाउनु पर्यो ढेँडा ट्वाक्क लाएर नि साथीहरू।
टक्क लाएर
अब यो कोदाको चाहिँ खानुपर्छ है साथीहरू। हेर्नुहोस् त, यो यसरी चाहिँ ट्वाक्क लाएर खाइदिने कोदाको ढिँडो, कोदाको ढिँडो र
कोदाको हलुवा त भन्दैन ढेँडो होला धनी पहाडमा कहिलेकाहीँ खाइन्थ्यो कि त्यसको झल्को यसो खाने कि कहिलेकाहीँ यसो खान पाएन।
मेटाउन, झल्को मेटाउन। त्यतातिर चाहिँ मम्मी, त्यतापट्टि छोरी, अझै उतापट्टि छोरो, उतापट्टि आमा, उसको बाप, यतापट्टि फेरि बाबा छोरो। यसरी चाहिँ अब टक्कसँग चाहिँ हामी अब यसरी खान्छौँ।
खान्छ
ल अब हामी चाहिँ यहाँ कति खुसी भएछन् कान्छी छोरी, यति खुसी त छ,
पहिले जिउँदै खाँदै गर्ने क्या, अहिले खाइन्थ्यो कि बिचरा।
कालो ढेँडो खान पाइयो
यति त खुसी त हुनुहुन्न नि। सबैले हजुर भन्नुहोस् है कान्छी छोरीलाई चाहिँ।
मिठो भएर मुख फाल्नु छ ऊ कसरी
मिठो भएर नि मुख फाल्नु भएको छ अरे। कसरी मान्छेले यहाँ कस्तो हुन्छ।
कोदाको रुख देख्नु छैन होला अन्त।
कोदाको रुख कस्तो हुन्छ देखाएको देख्छ।
किन्टाको माता लाग्छ, खानुपर्छ नि त।
यति मिठो त हुन्छ नि कोदाको ढेँडो त खान्छ नि कहिले काहीँ भएर।
यति मिठो त नहुने नि। कान्छी छोरीले त झन् यति खान्नन् के अरे।
जतिसुकै पकाउनु न मम्मी भन्छन्, जतिसुकै बिहानै बेलुकैदेखि खान्छन्।
हेर्नु साथीहरू, अब यस्तै हो।
पाए खानु
अब छैन, अब के हेर्नु, यहाँ छैन।
यो कहाँबाट ल्याएको, यो कहाँबाट मगाएको हजुर?
खालि भातै मात्रै खाने। यो बागलुङ, ए बागलुङबाट मगाएको कोदो हो साथीहरू, बागलुङ हजुरहरूलाई थाहा छ, बागलुङबाट चाहिँ मगाएको कोदो हो।
नमगाइदिन्छु।
टक्क खानुपर्छ, यति मिठो छ। फेरि
कति मिठो अरे खाइसिन मान्छेहरूले पो यति मिठो मान्दैनन् नि, कस्तो मिल्छिन।
कसो गर्ने भन्ने कुरो थाहा छ नि कान्छी, खुट्टा गर कसरी बस्यो ढेँडो खाने कसरी भन्ने कुरो त हजुरहरूलाई थाहा छ कि छैन साथीहरू। यसरी चाहिँ च्याप्प समात्ने, ट्वाप्प डोब्ने, अनि यसरी
खुर्लुक्क
पानी।
खुलुक्क खाने, यस्तो हुन्छ साथीहरू। यसरी चाहिँ खाने।
के राख्छ नि
ल हेर्नुहोस् यहाँ, यसरी चाहिँ खानुपर्छ कोदाको ढेँडो नि।
दुध राखेर यस्तो गरेर नि त्यहाँ सुप सुप
कान्छी छोरी
डोब्दै खाँदै गर्छु।
यति मजाले खानुहुन्छ कि आउने कान्छीहरूलाई। हिजो भनेको होइन र, च्याउ र खाने मम्मी भनेको होइन त हिजो।
कति अच्छा हो त के अरे
कस्तो मिठो छ है कान्छी त्यो। यो अब हाम्रा छैन यहाँ चामल, त्यही गहुँको हो, गहुँ पनि अब हाम्रा छैन न किनेर खाने हो। अनि कोदाको खाना त हुन्छ त।
मकैको पनि खाने हिँड्नुपर्छ।
मकैको पनि राम्रो हो नि, अब हामीले मकैको पनि भन्ने हो नि अब भएर यस्तो छ। च्याम्म खाने हो।
यति पस्केर खाने क्या मकैको ढेँडो।
कति कुखुराको मासु र ढेँडो कति खाना गर्छन् मान्छेहरूले,
त्यो मासुसित खाइछ है, मासु बराबर त हो नि पनि,
खानुपर्छ त कान्छी। च्याप्प खाएपछि च्याप्प आनन्द तातो हुन्छ अरे, निद्रा लाग्छ आनन्द।
तातो गराउँछ।
अब तातो भयो भने कान्छी मस्तसँग चाहिँ आनन्दले निद्रा लाग्छ अरे, ज्यानलाई चाहिँ सन्चो गराउँछ अरे। यस्तो हो,
तरकारी मिसाइ भन्छ, किन मिसाउने नि?
ट्याप्प डोब्दै खाँदै गर्ने।
अब कप्पु डब्दै खाएको गर्छ, दुसीत खाएको, दुसीत मिठो हुन्छ, दुधसँग मसेर दुसीत डुबेर खाऊ,
च्याप्प खाने, च्याम टन्न लाएर ज्यान बनाउने साथीहरू, यस्तो हुन्छ। ल हेर्नुहोस् यहाँ ट्याक्ट्याक्कै खाने, मिठो छ नि।
त्यही मिठो हुन्छ। अर्को मिठो भएछ, अस्ति त अलि अर्कै भएको थियो।
यो पकाउन चाहिँ जान्न पर्दो रहेछ है साथीहरू। अलि पानी चाहिँ अलि पाक्यो भने नि अलि मिठो हुँदो रहेछ।
अहिले खाने ढेँडो देऊ कान्छी, देऊ त यहाँ आमा एक बनिदिन्छु अलिकति,
अनि
त्यो कान्छीले सबैले चलाउँदै गएर
देऊ दादाले।
ल
अब दुध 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 ल यहाँ दुध म खाइदिन्छु, कति मिठो हुन्छ ल।
तरकारी मलाई
यहाँ गराएर त्यो गाउँको बस्छु त। के भयो?
ल के ल्याएको त्यो
आफै के खाँदै आइछ नि त तिमी त?
के भयो?
क्याक त होइन, क्याक मिठाई छ।
के हिजोको क्याक ल्याएर आएछ कान्छाले? क्याक ल्याएर आएछ र कि
त्यस्तो हाँस्ने।
के को के मिठाई हो क्या?
आयो? अब कान्छो छोरो,
नयाँ डन आयो
कान्छो छोरो आयो फेरि। किन आजै आएको?
है छोरा त
मिठाई चोरेर आएको, चोरेर लिएर आएको हो कि निकालेर हो? निकालेर।
मिठो हुन्छ कि खाऊ, म खुवाइदिन्छु ल, विचार गर त, ल विचार गर, म खुवाइदिन्छु।
के भयो?
किन?
दिदीलाई मिठाई दिन पाएन नहाँसेको क्या क।
खाऊ छिटो खाऊ छिटो, कति मिठो हुन्छ।
ल साथीहरू, हामीहरू चाहिँ अब खाना खाइयो। आज चाहिँ कोदाको ढिँडो अनि गएर च्याउ अनि गएर के के दुध के के बनाएर टक्कसँग चाहिँ खाएर हामीहरू चाहिँ अब आजलाई चाहिँ हामी खाना खाएर उम्किसकियो साथीहरू। ल हजुरहरूले पनि यसो हेर्दै गर्नुहोला हाम्रो भिडियो भ्लगलाई के कस्तो लाग्छ है त। हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नुहोला है त भन्दै हेर्छ ल आजलाई चाहिँ यत्तिकैमा चाहिँ हामीहरू बिदा हुन्छौँ साथीहरू। ल है त।
हिलो दान छ, हिलो दान, हिलो दान,
के अरे?
हिलो दान।
हेलो डन। ए ल हेलो डनलाई चाहिँ हेर्नु है त।